छोरीमाथि हुने विभेद अन्त्य गर्न, बालविवाह रोक्न र उच्च शिक्षामा प्रोत्साहित गर्न भन्दै कर्णाली प्रदेश सरकारले 5 वर्षअघि लागू गरेको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अलपत्र परेको छ। तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको प्रदेश सरकारले सुरु गरेको कार्यक्रम अहिले अलपत्र परेको हो। कार्यक्रम सुरु हुँदा नयाँ जन्मेका छोरीको नाममा खाता खोलेर महिनाको 500 रुपियाँ जम्मा गरिएको थियो। तर 2 वर्षअघि तत्कालीन मुख्यमन्त्री राजकुमार शर्माको पालामा यो कार्यक्रम रोकिएको हो। तैपनि प्रदेश सरकारले कार्यक्रम रोकिएको बारे कुनै औपचारिक निर्णय गरेको छैन, जसले गर्दा कर्णालीका आमाहरू अन्यलमा परेका छन्। कार्यक्रमका लागि सरकारले प्रत्येक वर्ष बजेट समेत बढाउँदै आएको छ, तर बजेट छोरीको खातामा पठाइएको छैन। दैलेखको भगवतीमाई गाउँपालिकाकी कल्पना रोकाया थापाले छोरी जन्मिएपछि खाता खोले पनि सरकारले घोषणा गरे अनुसार पैसा नहालिदिएको बताइन्। उनले अहिले उक्त कार्यक्रम बन्द रहेको सुने पनि किन बन्द भयो र किन छोरीको खातामा सरकारले पैसा हालेन भन्ने बारे केही जानकारी नपाएको सुनाइन्। पहिलो वर्ष खातामा पैसा आउँदा छोरीको उच्च शिक्षा र भविष्य सुनिश्चित हुने भयो भनी ढुक्क भएकी थिएँ, उनले भनिन्। तर अहिले सरकारले खातामा पैसा हाल्न छोडेपछि छोरीको भविष्य अन्धकार देखिरहेको छु। सरकारले हामीलाई झुक्क्याए जस्तो छ। यस्ता कार्यक्रम दीर्घकालीन हुनुपर्ने थापाको भनाइ छ। दैलेखकै भैरवी गाउँपालिकाकी गौरा रेग्मीले पनि छोरीको खातामा पैसा नपठाएको भन्दै असन्तुष्टि पोखिन्। छोरालाई मात्र प्राथमिकता दिने हाम्रो समाज परिवर्तन गर्न त छोरीको आर्थिक क्षमता बढाउन यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, उनले भनिन्। तर सरकारले छोरीको खातामा पैसा पठाउन छोडेदेखि खिन्न भए। खातामा जम्मा हुने पैसाले छोरीको पढाइमा सहयोग हुने आशा रहेकोमा पैसा आउन छाडेपछि सरकारप्रति नै विश्वास हुन छोडेको उनको भनाइ छ। अरूले नहेरे पनि छोरीहरूलाई सरकारले हेर्छ भन्ने विश्वास पलाएकोमा अहिले उक्त विश्वासमा तुषारापात भएको रेग्मीको भनाइ छ। कार्यक्रम लागू हुँदा जन्मेका छोरीको खाता खोलिदिने र महिनाको 500 रुपियाँ जम्मा गर्ने व्यवस्था गरिएको थियो। प्रदेश सरकारले 20 वर्षसम्म उक्त पैसा जम्मा गरिदिने र पछि ब्याजसहित ती छोरीले रकम निकाल्न पाउने व्यवस्था थियो। कार्यक्रम अनुसार महिनाको 500 का दरले 20 वर्षमा 1,20,500 रुपियाँ कर्णालीका छोरीको खातामा रकम जम्मा हुन्थ्यो। त्यसमा ब्याजसहित प्रत्येक छोरीले 20 वर्षपछि 2 लाख रुपैयाँ पाउने कार्यविधि बनाइएको थियो। तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले कर्णालीका छोरीहरूको सशक्तिकरण र लैङ्गिक समानताका लागि ऐतिहासिक कदमको रूपमा आफ्नो नेतृत्वको सरकारले कार्यक्रम सञ्चालनमा ल्याएको बताए। छोरी जन्मिँदा अपहेलना गर्ने प्रवृत्तिको अन्त्य र आर्थिक रूपमा महिलाहरूलाई सशक्त बनाउने उद्देश्यले यो कार्यक्रम सुरु गरेका हौँ, उनले भने। कर्णालीका छोरीहरूलाई आर्थिक र मानसिक रूपमा सक्षम बनाउने यस कार्यक्रमको लक्ष्य हो। छोरी जन्मिँदा गर्व गर्नुपर्ने सोच र मानसिकता विकास गराउने उद्देश्यले सुरु गरिएको कार्यक्रम बीचमा रोकिनु चिन्ताको विषय भएको उनले प्रतिक्रिया दिए। चालु पुँजीको खर्च घटाएर यस कार्यक्रमलाई निरन्तरता दिन सकिने सम्भावना छ। कार्यक्रमलाई प्रभावकारी बनाउन बजेट विनियोजन र अनुगमन प्रक्रियामा सुधार आवश्यक छ, उनले भने। महिला अधिकारकर्मी एवं कर्णाली प्रदेश क्यानमाका संयोजक पवित्रा शाहीले छोरी बचत खाता कार्यक्रम रोकिनु दुखद भएको भन्दै यसलाई दिगो बनाउन, उत्पादनमुखी बनाउन आवश्यक रहेको बताइन्। कार्यक्रमलाई निरन्तरता दिनु आवश्यक छ। यसले 5-10 वर्षपछि छोरीहरू परिवारसँगै आर्थिक रूपमा सक्षम बन्नेछन्, उनले भनिन्। स्थानीय तहलाई जिम्मेवारी दिँदै बचत भएको पैसा केही उत्पादनशील क्षेत्रमा लगानी गर्यो भने ब्याज आउने र छोरीको बचतमा वृद्धि हुन्थ्यो। यसले पछि सरकारलाई नै सहयोग पुग्छ। यस कार्यक्रमले कर्णालीमा छोरी पेटमै तुहाउने प्रवृत्तिको अन्त्य, बालविवाहमा कमी र छोरीहरूको शिक्षामा ठूलो सुधार हुने उनको भनाइ थियो। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले आर्थिक रूपले धान्नै नसकिने कार्यक्रम भएकाले परिमार्जनसहित लागू गर्नुपर्ने बताए। छोरी खाता कार्यक्रमलाई राजनीतिक रूपमा हेर्ने हो भने निरन्तरता दिनुपर्छ, तर आर्थिक दृष्टिकोणले हेर्दा यसलाई धान्न गाह्रो छ, उनले भने। हरेक वर्ष 17 अर्ब रुपियाँ बजेट लाग्ने यो कार्यक्रम चलाउन प्रदेश सरकारलाई हम्मे हम्मे छ। सरकारको आय 54 करोड मात्रै छ। त्यसैले सङ्घ सरकारको बजेटमा निर्भर रहनुपर्ने व्यवस्था छ। एकातिर प्रदेशको आर्थिक क्षमता सीमित र अर्कोतिर लामो समयसम्म कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकाले परिमार्जन नगरी लागू गर्न गाह्रो हुने उनको भनाइ छ। छलफलमा जुटेका छौँ, अर्थ मन्त्रालयबाट राय तयार गरी पठाएका छौँ। सम्पूर्ण दल शीर्ष नेताहरूले यो कार्यक्रम निरन्तरता दिनुपर्ने निर्णय गरे भने बजेट खातामा पठाउन सरकार तयार छ, उनले भने। सामाजिक विकास मन्त्रालयका सामाजिक सुरक्षा तथा महिला विकास शाखाकी महिला विकास अधिकृत सुनिता केसीले पनि कार्यक्रमलाई परिमार्जन गर्ने वा यसको विकल्प खोज्ने भन्ने बारेमा सरकारवाला मन्त्रालयहरूले राय सुझाव दिइरहेको बताइन्। बीचमा रकम निकाल्न मिल्दैन, बीचमा केही भइहाल्यो भने पनि न छोरीले पाउँछ न सरकारले नै।
त्यसैले कार्यक्रमको अन्य विकल्प बनाउनै पर्छ भनेर रोकिएको हो, उनले भनिन्।
79-80को असाढ मसान्तसम्मको डेटा छ, जहाँ 41,597 छोरीहरूको खाता खोलिएको छ, जो रिपोर्टिङ भएको मात्रै छ। कतिपय पालिकाहरूको त रिपोर्टिङ नभएको पनि छ यो डेटामा। उहाँहरूले खाता खोलिएको छ। अघिल्लो 2 वर्षमा 11,415 जना छोरीको खातामा रकम गएको छ भने त्योभन्दा बाहेकको खातामा पैसा अहिलेसम्म गएको छैन। अब यो हिसाबले 11,031,000को खातामा पैसा गएको छैन। मन्त्रालयले गर्ने भनेको हामीहरूले विभिन्न स्थानीय तहहरूमा गएर के छ यसको प्रभावकारिता, कार्यान्वयनको अवस्था के कस्तो रहेको थियो भनेर केही अध्ययन पनि गरेका थियौँ। हामी विभिन्न पालिकाहरूमा पनि पुग्यौँ। त्यसै गरी पालिका स्तरबाटै यहाँ बोलाएर कर्मचारी लगायत जनप्रतिनिधिहरू सहितको कार्यशाला गोष्ठीहरू पनि गरिएको छ। र त्यसको कार्यशाला गोष्ठीले यो कार्यक्रम कतिको फलदायी छ वा छैन भन्ने कुराको निर्क्योल गर्यो र यो कार्यक्रम लागू हुनुपर्छ भनेर हामीले यहाँबाट मुख्यमन्त्री कार्यालयमा सहित एउटा प्रतिवेदन सहित पेश गरेका छौँ। र त्यो प्रतिवेदनमा अब नयाँ वेबाट जानुपर्छ भने पनि यो कार्यक्रमलाई नयाँ वेबाट सुरुवात गर्नुपर्छ कि भन्ने अवधारणा पत्र सहितको हामीले प्रतिवेदन मुख्यमन्त्री कार्यालयमा पेश गर्यौँ। अब सो अनुसार ऐनमा नै अहिले यो रनिङ आबको नीति तथा कार्यक्रममा यो कार्यक्रमलाई नयाँ मोडलका रूपमा लैजानुपर्छ वा नयाँ कार्य ढाँचा यसको परिवर्तन गरेर लैजानुपर्छ र यो चाहिँ ऐनमा नै उल्लेख हुनुपर्छ भनेर नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। र सो अनुरूप ड्राफ्टिङको काम पनि अहिले भइरहेछ।
मन्त्रालयले परिमार्जनको खाका तयार गर्ने भनेर राय पठाइसकेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सूचना अधिकारी एवं उपसचिव कृष्णप्रसाद खरेलले यस कार्यक्रमलाई नयाँ तरिकाले कार्यान्वयन गर्ने गरी गृहकार्य भइरहेको बताए। उनका अनुसार प्रदेश सरकारले अब उक्त रकमलाई उत्पादनशील परियोजनामा लगानी गर्ने र 16 वर्ष पूरा भएपछि ब्याजसहित छोरीलाई उपलब्ध गराउने योजना अघि बढाइरहेको छ। यसका लागि कानुनी प्रक्रिया अन्तिम चरणमा पुगेको छ र यससँग सम्बन्धित ऐन र कार्यविधि निर्माण भइरहेको छ, उनले भने। कार्यक्रमको परिमार्जन भएपछि पुराना खाताहरूमा पैसा जान सुरु हुने र नयाँ खाताहरू पनि नयाँ तरिकाले अघि बढाइने खरेलले बताए।
मा चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि धेरै पैसा चाहिँ राज्यको पैसा गएर त्यतिकै थन्किने स्थिति भएको हुनाले चाहिँ यसलाई मोडेल फरक मोडेल चेन्ज गरेर चाहिँ भोलि गएर उनीहरूलाई चाहिँ त्यो पैसा पनि पाउने र त्यो पैसाको चाहिँ राज्यले पनि प्रयोग गर्ने भन्ने खालको काम गर्नको लागि भनेर चाहिँ त्यसलाई अपरेटिङ गर्ने विधि चाहिँ फरक तरिकाले गर्ने भन्ने हिसाबले चाहिँ त्यो चाहिँ गर्ने भन्ने हिसाबले कुरा भएपछि त्यो चाहिँ अहिले चाहिँ पैसा पठाउनु चाहिँ पठाइएको छैन होइन। अब पैसा नपठाएको स्थितिले चाहिँ अहिले अब त्यहाँबाट चाहिँ त्यो खातामा पैसा नगइसकेपछि यहाँबाट पैसा नपठाएपछि त्यहाँ छोरीको चाहिँ खातामा पैसा जाने कुरो भएन। त्यसरी चाहिँ अहिले रोकिरहेको अवस्था हो। अपरेटिङ गर्ने निकाय भनेको सामाजिक विकास मन्त्रालय हो। हामीले मुख्यमन्त्री कार्यालयले चाहिँ यसको नियमावली बनाउने होइन। अब यो चाहिँ ऐन नै बनाएर पहिला कार्यविधि अनुसार अन्तर्गत चाहिँ सञ्चालन थियो यो हाम्रो नियमावली नै बनाएर त्यो नियमावली बमोजिम त्यसलाई अपरेट गर्ने र चाहिँ त्यो नियमावलीमा चाहिँ राज्यको पैसा जुन कर्णाली प्रदेश मार्फत गएको पैसा चाहिँ त्यो पैसालाई चाहिँ उहाँहरूलाई एउटा चाहिँ ग्यारेन्टी दिने, हाम्रो चाहिँ यो प्रत्येक महिना मेरो पैसा यति हुन्छ र म चाहिँ मेरो चाहिँ उमेर 16 वर्ष पुगिसकेपछि मैले यति पैसा पाउँछु भन्ने ग्यारेन्टी दिने र त्यो पैसा चाहिँ कर्णाली प्रदेश सरकारले नै विभिन्न प्रोजेक्टहरूमा चाहिँ परिचालन गर्ने भन्ने हिसाबले चाहिँ ऐन नै बनाएर चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ त्यो ऐन बनाएर यहाँ हाम्रै मुख्यमन्त्री कार्यालयबाट चाहिँ ऐन बनाएर चाहिँ त्यो यहाँको आर्थिक मामिला तथा योजना मन्त्रालयमा पूर्व स्वीकृतिका लागि चाहिँ पठाइएको छ। त्यो अहिलेसम्म प्राप्त भएको छैन, यो प्रोसेसमै छ।
बजेट निरन्तर बढ्दो, खाता रित्तै छोरीको। कार्यक्रम कार्यान्वयन गर्न पहिलो पटक आर्थिक वर्ष 76-77मा जन्मिएका छोरीको खातामा पैसा जम्मा गर्न प्रदेश अन्तर्गतका स्थानीय तहमा 7 करोड रुपैयाँ पठाइएको थियो। त्यसपछि अर्को वर्ष रकम बढाएर 12 करोड 60 लाख पठाइएको थियो। तेस्रो वर्ष प्रदेश सरकारले प्रदेशभरिका छोरी खातामा 16 करोड पठाउन बजेट छुट्याएको थियो। त्यस्तै चौथो वर्ष 2079-80मा 20 करोड बजेट, चालु आर्थिक वर्षमा 25 करोड बजेट विनियोजन गरिएको छ। तर 2 वर्ष यता बजेट विनियोजन गरे पनि छोरी खातामा पैसा जम्मा गर्ने काम रोकिएको छ। कुन पालिकामा कति खोलिएका छन् छोरी खाता? 2080 साल असारसम्म प्रदेशभरिका 79 वडामा जन्मिएका 41,597 छोरीको खाता खोलिएको छ। जसअनुसार वीरेन्द्रनगर नगरपालिकामा 3000, पञ्चपुरी नगरपालिकामा 680, भेरीगङ्गामा 802, लेकबेसीमा 514, गोर्खाकोटमा 813 खाता खोलिएको छ। चिङ्गाड गाउँपालिकामा 263, चौकुनेमा 547, बराहतालमा 480 र सिम्ता गाउँपालिकामा 492 जना छोरीको खाता खोलिएको छ। दैलेखको आठबिस नगरपालिकामा 890, चामुण्डा बिन्द्रा सैनीमा 925, दुल्लुमा 1386 र नारायण नगरपालिकामा 635 खाता खोलिएको छ। त्यस्तै गुराँस गाउँपालिकामा 459, ठाँटीकाँधमा 543, डुङ्गेश्वरमा 351, नौमुलेमा 604, भगवती माईमा 529, भैरवीमा 433 र महाबुमा 597 जना छोरीको नाममा खाता खोलिएको छ। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकामा 766, चौरजहारीले 717 र मुसिकोटले 555 खाता खोलेका छन्। यसैगरी सानोभेरी गाउँपालिकामा 830, बाफीकोटमा 672 र त्रिवेणीमा 737 खाता खोलिएको छ। कालीकोटको खानाचक्र नगरपालिकामा 695, तिलागुफामा 443, राजकोटमा 637, शुभकालिकामा 509, नरहरिनाथमा 889, पचालझरनामा 376, पलातामा 348, महाबईमा 122 र सान्नी त्रिवेणीमा 435 खाता खोलिएको छ। जुम्लाको चन्दननाथ नगरपालिकामा 403, कनकासुन्दरीमा 386, गुठीचौरमा 298, तातोपानीमा 535, तिलामा 561, पातारासीमा 402 र हिमामा 279 खाता खोलिएको छ। मुगुको छानात्रारा नगरपालिकामा 263, खत्याडमा 200, मुगुम कार्मारुङमा 105 र सोरु गाउँपालिकामा 157 खाता खोलिएको छ। हुम्लामा अदानचुली गाउँपालिकामा 201, ताजकोटमा 200, खारपुनाथमा 394, चङ्खेलीमा 330, नामखामा 79, सर्केगाडमा 225 र सिमकोटमा 313 खाता खोलिएको छ। डोल्पाको ठुलोभेरी नगरपालिकामा 194, त्रिपुरा सुन्दरीमा 337, काइकेमा 144, छर्काताङसोङमा 32, जगदुल्लामा 88, डोल्पोबुद्धमा 37 र मुड्केचुलामा 134 खाता खोलिएको छ। सल्यानको बागचौर नगरपालिकामा 872, बनगाडको पिण्डेमा 810, शारदामा 618, कपुरकोटमा 978, कालीमाटीमा 518, कुमाखमा 661, छत्रेश्वरीमा 736, सिद्धकुमाखमा 406, त्रिवेणीमा 468 र दार्मामा 505 खाता खोलिएको छ। जाजरकोटको छेडागाड नगरपालिकामा 831, नलगाडमा 695, भेरीमा 989, कुसेमा 529, जुनीचाँदेमा 478, बारेकोटमा 776 र शिवालयमा 306 खाता खोलिएको छ। वीरेन्द्रनगरमा कार्यक्रम पुनः सुरु। प्रदेश सरकारले कार्यक्रम रोके पनि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले छोरीहरूको बैंक खाता खोल्ने कार्यक्रम पुनः सुरु गरेको छ। कर्णाली प्रदेश सरकारले बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम ल्याएपछि 2074मा वीरेन्द्रनगरले पनि एकसाथ अघि बढाएको थियो। तर प्रदेश सरकारबाट बजेट नआएपछि 2081 असारसम्म कार्यक्रम रोकिएको थियो। वीरेन्द्रनगरको महिला बालबालिका ज्येष्ठ नागरिक शाखा प्रमुख सरला रेग्मीका अनुसार 2,50,000 रुपैयाँ छुट्याएर छोरीहरूको खाता खोल्ने कामलाई नगरपालिका आफैले कार्यक्रम अगाडि बढाएको हो।
74 सालपछि जन्मिएका छोरीहरूलाई चाहिँ एकपटकलाई 1000 रुपियाँ छोरीको खातामा हालिदिने भनेर हामीले गरेका थियौँ। हामीले त्यो कार्यक्रम पनि हामीले निरन्तर रूपमा गऱ्यौँ होइन। त्यो गर्दा गर्दै बिचमा फेरि कर्णाली प्रदेश सरकारले ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम ल्यायो होइन। त्यति ल्याइसक्दाखेरि पनि हामीले दुवैतर्फ पालिकाको पनि प्रदेशको पनि गरेर हामीले खाता खोल्ने काम गरेका थियौँ। भनेपछि पछि फेरि बिचमा किन एउटा एकैजनाको डबल गर्ने त ठिकै छ त, छोरी हाम्रै पालिकाका छोरी हुन्, हाम्रै नगरका छोरी हुन् भनेर हामीले पालिकाको 1000 रुपियाँ कटाएर फेरि त्यो प्रदेशमै गऱ्यौँ के। गरिसकेपछि हामीले कन्टिन्यू गरिरहेका थियौँ होइन। त्यत्तिकैमा 76 साल साउनबाट फेरि यो बैङ्क खाता छोरीकै सुरक्षा जीवनभरिको पनि आयो। आउँदाखेरि हामीले चाहिँ 79 असारसम्म आयो यो कर्णाली प्रदेशको बजेट होइन। त्यसपछि साउनदेखि बन्द भयो, आउँदै आएन कि आउँछ कि आउँछ कि भन्यौँ हामीले पनि। हामीले यो कति 81 असारसम्म हामीले खाता खोल्यौँ, खाता हामीले कन्टिन्यू खोल्यौँ। बिचमा अब बजेट नआउँदाखेरि के हो त भनेर हामीले मुख्यमन्त्री कार्यालयमा पनि हामी गयौँ, पत्र पनि पठायौँ होइन। पठाउँदाखेरि त्यसको केही हाम्रो जानकारी प्रतिक्रिया केही पनि आएन, रिप्लाई पनि आएन। नआउँदाखेरि हामीले खाता खोलिराख्यौँ कि खाता मात्र हाम्रो काम भनेको खाता खोल्ने मात्रै काम हुन लाग्यो क्या।
बजेट नआउने, खाता मात्रै खोल्ने, रेस्पोन्स के हो त भन्ने हाम्रो कर्णाली प्रदेश सरकारको त्यो देखिएन। नदेखिएपछि हामीले साउन 1 गतेबाट जेसुकै होस् भनेर बन्द गरिदियौँ। नाम त हामीले लिइरहेका छौँ यहाँ होइन, जति हामीसँग सम्पर्कमा आउनुभएको छोरीहरूको हामीले यहाँ नाम टिपेर चाहिँ हामीले खाता के अरे यहाँ दर्ता गरिरहेका छौँ। यदि कर्णाली प्रदेशको बजेट आयो भने ठिकै छ, हामीले त्यो बजेटलाई पनि त्यहाँ हाम्रा छोरीहरूलाई त्यसमा पनि समावेश गरौँला। होइन भनेपछि हाम्रो पालिकाले पनि हाम्रो यो फेरि हाम्रो यो अहिले यो हाम्रो 81 साल साउन 1 गतेबाट लागू हुने गरी हाम्रो वीरेन्द्रनगरका छोरीहरूलाई चाहिँ फेरि अब फेरि यही कार्यक्रममा जोडेको छ कि हामीले आजै पनि हामीले तपाईँले देखिरहनु भएको छ यहाँ होइन, थुप्रै आज हाम्रो सेवाग्राहीहरू आउनु भएको छ। आजबाट हामीले सुरु गऱ्यौँ यहाँ।
वीरेन्द्रनगर नगरपालिकाकी मेयर मोहनमाया ढकालले छोरी जन्म बचत कार्यक्रमलाई नगरपालिकाको एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएको बताइन्। उनले जन्मदर्तालाई समयमै सुनिश्चित गर्ने र छोराछोरी बीचको विभेद तथा छोरीहरूको भ्रूण हत्या रोक्ने उद्देश्यले कार्यक्रम पुनः सञ्चालनमा ल्याइएको बताइन्।
छोरी जन्म बचत कार्यक्रम वीरेन्द्रनगर नगरपालिकाको एउटा ड्रिम प्रोजेक्ट पनि हो हैन। छोरा र छोरीमा हुने विभेद अन्त्य गर्नको लागि हामी 2074 सालमा निर्वाचित भएर आएसँगैको पहिलो कार्यपालिकाको बैठकको निर्णय पनि थियो त्यो। त्यसलाई हामीले छोरी जन्मिएर 35 दिनभित्रमा जन्म दर्ता गरिसकेपछि रु 1000 सहित बैंक खाता खोलिदिने निर्णय गरेर निरन्तर अगाडि बढाएका थियौँ। यसको उद्देश्य के पनि थियो भने जन्मदर्ता पनि यसको महिला र पुरुषबीच हुने विभेद अथवा छोरा र छोरीलाई चाहिँ गर्भमा भएकै कारण भ्रूण हत्या हुने प्रवृत्ति यसको चाहिँ अन्त्य गर्नको लागि राज्यले जन्मिने छोरीहरूलाई सम्मान गर्ने कार्यक्रम थियो र सँगसँगै हामीले चाहिँ जन्मदर्ता पनि समयमै होस् भन्ने पनि एउटा चाहना थियो। पछि यही प्रकृतिको कार्यक्रम कर्णाली प्रदेश सरकारले पनि लागू गर्यो र प्रदेश सरकारले अहिले यो कार्यक्रमलाई करिब करिब बन्दको अवस्था भइसकेपछि वीरेन्द्रनगर नगरपालिकाले फेरि सुरुवात गरेको छ। महिला दिदीबहिनी उत्साही हुनुहुन्छ, छोरी जन्मिने बित्तिकै जन्मदर्ता गर्नुहुन्छ र आएर बैंक खाता कार्यक्रममा जोडिनुहुन्छ। यसले चाहिँ छोरा र छोरी बीचको विभेदलाई अन्त्य गर्छ भन्ने हाम्रो विश्वास चाहिँ रहेको छ।
यो सामग्री नेपाल प्रेसका लागि अप्सरा विष्टले सुर्खेतबाट तयार पार्नु भएको हो। तपाईलाई हाम्रा सामग्रीहरू कस्तो लाग्छन्? प्रतिक्रिया दिनुहोस् है।